यस वर्ष हिमपात हुने समय लगभग कटिसकेको छ। समयमा हिमपात नभएपछि मुगु लगायत हिमाली जिल्लाका कृषकहरू चिन्तित भएका थिए। तर ढिलै भए पनि हिमपात भएपछि हिउँदे बाली सप्रिने आशाले मुगुवासीमा खुशियाली छाएको हो। मुगु जिल्लाको मुगु गाउँ, डोल्फु, किम्री, पुलु, रारा, मुर्माटप, खमाले, सुरुकोट र डुमाना लगायतका क्षेत्रमा भारी हिमपात भएको छ। लामो समयदेखि हिमपातको पर्खाइमा रहेको कृषक हिमपातपछि भने खुसी भएका हुन्।
अब अमृत बर्सिने दिन भयो, त्यो बेला आज धेरै खुसी लागेको छ मलाई। यो हिउँ होइन, यो अमृत हो। नत्र भने विगतका वर्षहरूमा धेरै अब 2 फिट 3 फिट हिउँ पर्थ्यो, तर जलवायु परिवर्तन गर्दाखेरि म अहिले अब पानी नपर्नु, हिउँ नपर्नु भनेको हाम्रो दुर्भाग्य थियो। तर हिजो चाहिँ थोरै भए पनि अमृत झरे।
विगतका वर्षहरूमा मङ्सिरदेखि नै हिमपात सुरु हुन्थ्यो, तर यस वर्ष भने माघमा मात्र हिमपात भएको छ। समयमै हिमपात नभएका कारण हिउँदे बाली प्रभावित हुने चिन्ताले मुगुवासी पिरो लिएका थिए। तर ढिलै भए पनि हिमपात भएपछि हिउँदे बाली लगायतमा कृषकलाई फाइदा हुने भएको हो। ढिलो गरी सुरु भएको हिमपातका कारण मुगुमा हिउँदे बालीको रूपमा लगाइएको जौ, गहुँ, नाफल गहुँ र तरकारी सप्रिनेमा आशावादी छन्।
धेरै राम्रो भयो। हाम्रो त हिउँ पानी परेपछि राम्रो हुन्थ्यो, बाली पनि राम्रो बाली लाग्छ। बाली यो हिउँ पानी नपरेपछि मलाई यो बाली हुँदैन। हामीले तरकारी खेती कसरी गर्ने, पानी नपरेर हिउँ नआएपछि अब जस्तै हिउँ आएर चाहिँ खुसी लाग्यो नि मलाई।
हिउँ परेसँगै कृषिजन्य उत्पादनमा वृद्धि हुने अनुमान समेत गरिएको हो। अन्नबाली सहित हिमाली वातावरण अनुकूलका फलफूलको उत्पादन समेत वृद्धि हुने कृषि विकास कार्यालय मुगुले अनुमान समेत गरेको हो। हिउँ परेसँगै हिमाली हावापानीको सन्तुलन कायम हुने भएकोले अन्नबाली तथा फलफूलको उत्पादन बढ्ने जिल्ला कृषि विकास कार्यालय मुगुका प्रमुख नुनुलाल उराउँ बताउँछन्।
उच्च हिमालमा हुने बालीहरूको लागि जस्तो कि स्याउ, ओखर यिनीहरूको लागि सर्टेन टेम्परेचर चाहिन्छ हैन। त्यसको लागि हिमपात पर्यो भने त्यो फल बढी लाग्छ, फुल बढी लाग्छ, उत्पादन बढी हुन्छ। अर्को साथसाथै लागेको बालीमा मोइस्चर, पानीको चिस्यान भनौँ, चिस्यानको मात्रा जमिनमा थपिन्छ। त्यसले गर्दाखेरि बाली नालीहरू राम्रो हुन्छ, खडेरीबाट जोगिन्छ।
ढिलै भए पनि हिमपात भएपछि मुगुवासीमा खुशियाली त छाएको छ, तर जनजीवन भने कष्टकर बन्यो। हिमपातका कारण वृद्ध वृद्धा, बालबालिका र पशु चौपाया समेत समस्यामा परेका छन्। रारा ताल आसपास र मोरमाटप लगायतका क्षेत्रमा 4 फिटसम्म हिउँ जमेको छ। हिमपातका कारण मुगुका सडक र विमानस्थल प्रभावित भएका हुन्। कर्णाली राजमार्ग अन्तर्गत नागमा गमगढी सडक बन्द छ। हिमपातका कारण सडक अवरुद्ध हुँदा मुगु हुँदै अन्य हिमाली जिल्लामा हुने खाद्यान्न ढुवानीमा पनि प्रभाव परेको छ। तर मुगुवासी हिमपातबाट सिर्जित जस्तोसुकै कष्ट सहन तयार भएका छन्, किनकि हिमपात नभए अर्को वर्षका लागि खाद्यान्न जोहो गर्नुपर्ने मुस्किल सृजना हुने थियो। त्यसैले हिमपातपछिको पीडाकै बीचमा पनि मुगु लगायत हिमाली जिल्लावासीमा खुशियाली भने छाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।